लगभग पत्ता साफ हुने तय भइसकेको छ।
घन्टी बजायौँ, उनीहरूको दिलमा दिमागमा सबैतिर हामीले चाहिने घन्टी बजाइदियौँ।
सरलेको पैसा लुटेकै छ नि यहाँनिर।
त्यसैभरि घन्टी बजाउने भएका छौँ।
देशभर घन्टी बज्यो।
हजुर, घन्टी बजिसकेको छ।
टाढो बाटो छ, उसको घरमा चाहिँ सिधा सिधा रातारात सामान पुग्छ होइन। खाद मल होस् चाहे जेसुकै बिउ बिजन होस्, कुनै पनि सरकारी अनुदानहरू आएको कुरा त जनतालाई समानतापूर्वकले चाहिँ त्यो जनताको घरमा पुग्नु पर्यो नि।
अनि यहाँ त कोही कोही त दुई दुई पटक तिन तिन पटक जितेर त
जित्नेले जिते, तर निकास गर्न सकिरहेको छैनन्। जितेर के गरे खोइ, निकास कहाँ छ देखाउनुहोस्।
तीन पटकको प्रधानमन्त्री, तीन पटकको नेकपा एमालेको अध्यक्ष, आफूलाई जसले सुप्रिमो ठान्थे, हिजोसम्म मत खसुन्जेलसम्म पनि उनले भन्थे देशको प्रधानमन्त्री मै हुँ। अब उनी चाहिँ लगभग पत्ता साफ हुने तय भइसकेको छ। ओलीको युग हिजो नै समाप्त भइसकेको छ, आजबाट नयाँ युग सुरु हुँदैछ। अहाँ सब जे मत देलिए, भोट देलिए, यो बालेन के देख के देली कि एहिठामको उम्मेदवार के देख के देली?
बालेन के देख के देली।
बालेन के।
हाँ, बालेन के देख।
बालेन के जादू चल गेलै मधेसमा,
जादू चल गेलै। हाँ,
हामीले उहाँहरूलाई जिताएकै हो। उहाँहरूबाट कुनै पनि परिवर्तन नआएको कारणले अब चाहिँ हामीले परिवर्तन गर्नुपर्छ भनेर हामीले यसपालि चाहिँ घन्टी बजायौँ।
गर्नुभयो। 64मा देखिएको माओवादीको विम र 82मा देखिएको रास्वपाको विम नितान्त फरक छ। एउटा बुलेटबाट आयो, एउटा ब्यालेटबाट आयो। ब्यालेट र बुलेट एउटै हुन सक्दैन। यसपटक जनताले परिवर्तन खोजेको छ।
गैँडरको पुल लथालिङ्ग किन भयो? सरकारले किन बनाउन सकेन?
ड्राइभिङ गर्छु सर।
ड्राइभिङ अनि पढाइ लेखाइ
हजुर। पढाइ लेखाइ चाहिँ म 8सम्म पढेको थिएँ सर।
8सम्म
8सम्म पढेर केही सिक्न लागेर लास्टमा ड्राइभिङमा गएको हो। म एम्बुलेन्स ड्राइभर हो। म हजुर, म एम्बुलेन्स चलाउँछु।
एम्बुलेन्स चलाउनुहुन्छ, जे होस् धेरै राम्रो सेवा गर्दै हुनुहुन्छ।
बाटो पनि नराम्रो नभएको कारणले हामीले बेलामा बिरामी हस्पिटलमा पुर्याउन सक्दैन। बाटोको एकदम अवस्था छ, हामीले भनेको टाइममा पुर्याउन सक्दैन, जामै जाम हुन्छ, एकदम गाह्रो छ हाम्रो लागि।
8 कक्षा मात्र पढ्नु भएको छ, अनि एउटा 8 कक्षा पढेकोले ड्राइभिङ गर्नुपर्ने, एउटा 8 कक्षा पास कि फेल उसले चाहिँ देश चलाउनु पर्ने, अझ उसले चाहिँ पटक पटक देश चलाउनु पर्ने, एकचोटि होइन, दुईचोटि होइन, तिन तिन पटक देशको नेतृत्व लिनुपर्ने।
हाम्रो यहाँको सरकार यो पल्ट परिवर्तनको लागि चाहिँ सबै युवाहरू तातेको हुनाले चाहिँ घन्टीको माहौल अहिले एकदमै राम्रो छ, उग्र।
सबै विकासको लहर हामीले फुटायौँ भन्छ त।
होइन त, खोइ त देखाउनु पर्यो नि त, प्रमाणित गर्नु पर्यो नि त। केही गरेको छैन।
कहाँ के गरेको छ हामी लगेर देखाउँछु नि त, कसरी काम गरेको छ।
हजुर, केही गरेको छैन।
उल्टै नेताहरू मोटाए, जनता दुब्लाउँदै गए, जनताको खुट्टोमा चप्पल समेत राम्रोसँग आएन, जनताको भान्सामा नुन रोटी समेत धौधौ पर्यो। तर यिनीहरू सधैँ 5 स्टार होटलमा गएर मजाले चखना र विस्की सहित आफ्ना बातचितलाई अगाडि बढाइरहे।
40 लाखको बजेट लगेर चाहिँ त्यहाँ हालेको ठाउँमा 12 लाखको भन्दा काम भएको छैन।
प्रचण्ड हेरे हुन्छ, यति बेलाको केपी ओली हेरे हुन्छ, यति बेलाको देउवा जो त भागि नै सके, चुनाव हुनुभन्दा पहिला भागेका पात्र हुन् देउवा। यतिसम्मको उनी निर्लज भए, देश छोडेर भाग्नुपर्ने अवस्था आयो। सिङ्गापुरमा यति बेला शरण लिइरहेका छन् देउवा।
पुरानो दलहरूबाट पनि वाक्क दिक्क भएर चाहिँ माथिको हेड हेरे, टाउको हेरे,
भनेको बालेनलाई देखेर भोट हाले।
भोट हाले।
अब पटक पटक जे जितलकै कङ्ग्रेस हो, एमाले हो या माओवादी हो, त यी सब कथी कलकै
कुछो न कलकै, जनता के लेल कुछो न सोचलै, सब अपना लेल सोचलै।
कुछो न। न यो देश कङ्ग्रेसको हो, न यो देश एमालेको हो, न यो देश माओवादीको हो, न यो देश अब आउने रास्वपाको हो। यो देश नेपाली जनताको हो, मधेस पहाड हिमालको हो र तराई पहाड हिमालका जति पनि नागरिक छन्, जति पनि बासिन्दा छन्, उनीहरूको जनताले जे चाहन्छ यो देशमा त्यो हुन्छ।
8 वर्षदेखि एउटा दुधौरा पुल छ, त्यो अहिलेसम्म बनेको छैन क्या, पत्ता 8 ल 13 वर्ष भयो नि अहिलेसम्म बनेको छैन। त्यहाँ जहिले हामी जान्छौँ नि एम्बुलेन्स लिएर आधी घन्टा 10 मिनट 15 मिनट यति जाम पर्छ नि, त्यो बिरामी रुको देखेर आफ्नो आँखाबाट आँसु झर्छ क्या सर।
थुप्रै व्यक्तिहरू त्यस्ता स्विप आउट हुँदैछन् जसले यो देशमा केवल र केवल आतङ्क मचाए, केवल र केवल ठग्ने काम गरे, केवल र केवल निरङ्कुशता स्वतन्त्रतावादी काम गरे। ती सबै पात्रहरू यसपटक बढालिँदैछन्।
काम कर्तव्य देखाएर केही आशाका झलकहरू आएर अनि यसमा परिवर्तनको पछाडि लागेका छौँ।
मधेसले परिवर्तन खोज्दाखेरि देशमा अफकोर्स परिवर्तन आउँछ र मधेस जतातिर ढल्किन्छ सरकार उसैको बन्छ, यसमा कुनै पनि दुईमत छैन। यसपटक मधेसले घन्टी बजाएको छ, यसपटक मधेसले निलो क्रान्ति रचेको छ। कतिपयलाई निद्रा छैन, कतिपयले पारासिटामोल खानुपर्ने अवस्था छ, कतिपयले स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्ने अवस्था आउँछ। हामी यहाँ दिदीहरूसँग सोध्छौँ यसपटकको निर्वाचनलाई उहाँहरूले कसरी हेर्नु भएको छ। मतगणनाहरू भइरहेका छन्, तमाम ठाउँबाट जुन परिणामहरू आइरहेका छन् यसले साँच्चै नै ढ्याङ्ग्रो त ठटिएका छन्। तीन दल कि त सकिने कि त सचिने, त्योभन्दा अरू कुनै विकल्प छैन। त्यसर्थमा हामी उहाँहरूसँग बुझ्ने प्रयास गर्छौँ मधेसले के चाहन्छ, मधेसीले के चाहन्छ। स्वागत छ तपाईँहरू सबैलाई।
धन्यवाद।
के छ माहौल?
माहौल धेरै राम्रो छ, माहौल परिवर्तन खोजेको छ। जनताले एउटै अनुहार हेर्दा हेर्दा दिक्क भइसके। जनताको स्तर जस्ताको त्यस्तै छ, तर नेताको स्तर माथि पुगिसक्यो। त्यसैले यो जनताहरूले यो क्षेत्र मात्र होइन, यो जिल्ला मात्र होइन, देशैभरिको जनताले परिवर्तन खोजेको छ।
परिवर्तन खोज्यो, घन्टी बजाए।
खोज्यो, घन्टी बजाए, हामीले घन्टी बजायौँ, उनीहरूको दिलमा दिमागमा सबैतिर हामीले चाहिने घन्टी बजाइदियौँ।
होइन, तपाईँले निलै लाएर आउनु भएको रहेछ, यो निलो देख्दा त कतिको त सातो जान्छ आज।
म त निलो क्रान्तिको समर्थक हुँ, त्यही भएर मैले यो घन्टीमा लागेदेखि नै म चाहिँ निलो पोसाकमा नै हिँडेको छु। र यो एउटा हाम्रो मनमा मात्र होइन, छवि मस्तिष्कमा पनि र एउटा आवरणमा पनि देखाउने एउटा चाहिँ हाम्रो ऊ हो। त्यस कारणले मेरो भित्र जुन निलो क्रान्ति छ, त्यसैले मैले लगाउने लुगा पनि निलै हुन्छ।
मधेसले क्रान्ति गर्यो होइन त?
क्रान्ति गर्यो, अहिलेसम्म नभएको क्रान्ति यसपल्ट अतुलनीय तरिकाले मधेसले क्रान्ति गरेको छ।
यो किन चाहिँ नि तपाईँले अघि भनिहाल्नुभयो, हुन त एउटै अनुहार हेर्दा हेर्दा वाक्क हुनुभयो, तर यी 35 वर्ष यिनीहरूले शासन सत्ता सम्हालिरहँदा मै हुँ सर्वहाराको नेता, मै हुँ चाहिने राजनेता, मै हुँ सबैका चाहिने नयाँ पार लाउने भन्थे यिनीहरूले। 35 वर्षमा के गरे जस्तो लाग्दैन?
अब जनताहरू जस्ताको त्यस्तै छन्। शिक्षा हाम्रो जिल्लाको शिक्षा पनि त्यस्तै छ, अब कहिले सुधार हुन सकेन, स्वास्थ्यमा सुधार हुन सकेन, अनि गरिबी माथि आउन सकेन। उनीहरूले सुधार भनेको केमा सुधार गरे? आफ्नो आफ्नो उनीहरूले व्यवस्थाको सुधार गरे, आफ्नो त्यो घर परिवार र धन दौलतको सुधार गरे, आफ्नो घरको सुधार गरेर सानोबाट ठुलो बने।
घर परिवार
चप्पल पड्काएर हिँड्ने नेताहरू आज महल र बिल्डिङमा बसेका छन्। अब 1.5 लाख र 2 करोडको गाडीमा हिँड्छन् र चाहिने घडी लाएर हिँडेका छन्। जनता जहाँको त्यही छ।
खाँडीमा छन्।
त्यसकारण जनता खाडीमा छन्, उनीहरू चाहिने राम्रा राम्रा गाडीमा छन्। त्यसकारणले अब हामीलाई मलाई के लाग्छ भने जनताले एउटा जनताले गरेर के हुन्छ, तर परिवर्तन खोजेको छ। यो नेपाली माटोले परिवर्तन खोजेको छ। त्यही भएर नेपाल आमाले त्यस्ता सपुतहरू जन्माएकी छन् जसले परिवर्तनको लहरलाई एउटा चाहिँ अगाडि वेग बढाएको छ।
भनेपछि यसपटक अबको सरकार जो बन्दैछ तपाईँहरूको अब लगभग त निश्चित भइसक्यो रास्वपा, त रास्वपाले यो देशको नयाँ पार गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम 100मा 100।
100मा 100। के छ आधार त केही हुनु पर्यो फेरि।
अब आधार के भन्ने, आधार जनता नै हो नि मेन भनेको।
जनताले जिताए उनीहरूले काम गर्छन्।
जिता गर्छन् कहाँ उहाँ यता सुन्नु न, अब उहाँहरूको मेन भनेको उहाँहरूको दलै राम्रो थिएन, पार्टी नै राम्रो थिएन, त्यो त
त फेरि एकतर्फ त 64मा माओवादीले पनि जितेको थियो।
यसमा म अलिकति थप्न चाहन्छु, म
गर्छ उहाँले।
कृपया कृपया
अलिकति थप्न चाहन्छु बहिनीको कुरामा।
थोरै
के हो भनेदेखि अब यो पार्टी भनेको गरेर देखाउने पार्टी हो। काम कर्तव्य देखाएर केही आशाका झलकहरू आएर अनि यसमा परिवर्तनको पछाडि लागेका छौँ। म एउटा चाहिँ नि उमेर अनुसार पाको भएको हुनाले पनि मैले के सोचेँ भनेदेखि अब यी पार्टीका अग्रजहरू जुन नेता छन्, अध्यक्ष छन्, वरिष्ठ नेताहरू छन्, उनीहरूले गरेर देखाएको जुन कामहरू छ त्यो कामको आधारमा हामीलाई आशा तथा विश्वास जागेको हुनाले हामी जनताहरू त्यसतर्फ अग्रसर भएका छौँ।
के भन्नुहुन्छ दिदी?
हामीले हाम्रो देशले परिवर्तन चाहेको छौँ, हामी पुरै जनताले परिवर्तन चाहेका हौँ। हामीले योभन्दा अगाडि विभिन्न पार्टीहरूको कामहरू हेरेका हौँ, न हाम्रो शिक्षा राम्रो छ, न हाम्रो स्वास्थ्य राम्रो छ, न
सबभन्दा उत्कृष्ट स्कुल यही होइन, कलेज सबभन्दा उत्कृष्ट
हजुर हजुर हो, हाम्रो रौतहट जिल्लाको सबभन्दा उत्कृष्ट कलेज चाहिँ जनज्योति भन्नु पऱ्यो।
यही त यस्तो छ, अरू कस्तो होला?
अब अरू भनिहालेँ, अरू हाम्रो चाहिँ यो नेपालभरि नै शिक्षामा कहीँबाट कमी कमजोरी भयो भने रौतहट जिल्लालाई यहाँबाट उत्तीर्ण हुनको लागि यो जिल्लामा आइन्छ क्या। त्यस कारणले गर्दा अब चाहिँ हामी सबै जनताले हाम्रो देशहरूले नै परिवर्तन चाहेको भएर हामीले चाहिँ योपालि देशैभरि घन्टी बजाउने भएका छौँ।
देशभर घन्टी बज्यो।
हजुर, घन्टी बजिसकेको छ।
अनि ती पात्रहरू जसले पटक पटक जित्दै आए तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूले आफ्नो भविष्य आफैले नै अन्धकार बनाउनु भएको हो। जनताले उहाँहरूसँग पनि हामीले विश्वास गरेकै हो, पहिला हामीले उहाँहरूलाई जिताएकै हो। उहाँहरूबाट कुनै पनि परिवर्तन नआएको कारणले अब चाहिँ हामीले परिवर्तन गर्नुपर्छ भनेर हामीले यसपालि चाहिँ घन्टी बजायौँ।
गर्नुभयो होइन? यता यता ब्रदर हुनुहुन्छ, ल यता आउनु त। के छ यहाँ पुरै तपाईँ पोसाकमा हुनुहुँदो रहेछ होइन? के छ ल माहौल? यता थोरै यता आउनुहोस् त। ठिक छ?
माहौल एकदमै ठिक छ।
के हुँदैछ त यहाँ मतगणना?
मतगणना गन्दै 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 आउँदाखेरि पहिला सुरुमा हामीले मतगणना सुन्यौँ, घन्टीकै चर्चा छ। अनि फेरि मतगणना सुन्यौँ, घन्टीकै चर्चा छ। फेरि मतगणना सुन्दा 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 घन्टीकै चर्चा छ।
घन्टी बज्यो, घन्टी बज्यो,
भनेको एक छत्र घन्टी,
घन्टी बज्यो बज्यो, बजाउने बेलामा थियौँ, बजिसक्यो घन्टी, बजाउने बेलामा थियौँ।
घन्टी बजिसक्यो।
अब देशव्यापी घन्टी बज्छ।
अब हेर्नुहोस्, रवि र बालेन प्रधानमन्त्री भइसकेपछि यहाँ देशमा घन्टी बजाउनु पर्छ भन्ने मेरो उयो सोचाइमा रहेको छु म पनि।
अनि यहाँका नेताहरूले चाहिँ केही गरेको जस्तो लाग्छ लाग्दैन? यत्तिका वर्षदेखि जित्दै आए
म एउटा कुरा भनौँ, खानेपानी सिँचाइ कहीँ छ, राम्रो छ?
भनौँ।
गैँडरको पुल लथालिङ्ग किन भयो? सरकारले किन बनाउन सकेन? गैँडरको पुल नबन्नुको कारण के हो त? सडक विभागको कमजोरी हो। हामीले गैँडरको पुल हेर्न जानुहोस्, अहिले भर्खरै लथालिङ्ग भएको अवस्थामा छ।
अनि यहाँ त कोही कोही त दुई दुई पटक तिन तिन पटक जितेर त।
जित्नेले जिते, तर निकास गर्न सकिरहेको छैनन्। जितेर के गरे खोइ? निकास कहाँ छ देखाउनुहोस्। बाटोघाटो हेर्दाखेरि खाल्टाखुल्टी छ, निकास हेर्दाखेरि खाल्टाखुल्टी छ। गैँडरको जनताले दुःख, गैँडरको जनताको अगाडि बोल्दाखेरि मलाई दुःख लाग्छ, किनकि गैँडरको पीडा मलाई पनि थाहा छ। हो, लुट्ने काम भइरहेको छ,
विकास छैन।
छैन एक रुपियाँ पनि विकास छैन। तपाईँलाई म विकास म लिएर जान्छु विकास भएको ठाउँमा, कहाँ छ विकास देखाउनुहोस्। तर एउटा कुरो म के
हुन त तपाईँहरूको यो कलेजलाई नै विकास देखाइहाल्यो, अब बाँकी कुरा त टाढा भइहाल्यो।
होइन होइन होइन, कलेजले विकास देखाएको होइन, किनकि कलेज बन्यो। तर एउटा कुरो के हो भने अब पनि हामीले नयाँ सरकार चाहेका हौँ, पुरानो सरकार होइन।
त्यस्तो छ होइन?
हजुर।
यता दाईहरू पनि हुनुहुन्छ, दाईहरूसँग पनि संवादहरू छोटो। ल यता आउनुहोस्, तपाईँहरू पनि युवाहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, हामी उहाँहरूसँग पनि संवाद गर्छौँ। के छ माहौल ठ्याक्कै भन्नुहोस्?
माहौल अहिले घन्टीमय नै छ।
घन्टीमा छ।
हजुर, जनताले परिवर्तन चाहेको छ र हामीले पनि परिवर्तन चाहेको भएर युवाहरू जबै चाहिँ घन्टीमा लागेको छौँ होइन। हामीलाई चाहिँ जहाँसम्म रास्वपाले काम गर्छ भन्ने विशुद्ध विश्वास छ, उनीहरूले गर्नु पनि हुन्छ। जति 30-35 वर्षमा अरू पार्टीहरूले लुटेर खाए होइन, सबैले आफ्नो घर बनाए, तर त्यो योपल्ट हुँदैन, सबै बन्द हुन्छ। रौतहट क्षेत्रमा चाहिँ कुनै पनि ठाउँमा चाहे नालाको काम होस्, चाहे सडकको काम होस्, कुनै पनि पुल बनाउने काम होस्, यो कामहरू चाहिँ हुन पाएको छैन। किनकि सबै एउटा पार्टी अर्को पार्टी मिल्ने, सबै मिलेर खाने मात्रै काम भइरहेको छ। त्योभन्दा पनि यहाँनिर हाम्रो क्षेत्रमा चाहिँ स्वास्थ्य शिक्षा जुन अहिले हाम्रो यो सरकारी हस्पिटलहरू छ होइन, यसमा अब कुनै एउटा औषधि यहाँको गरिब विपन्नले चाहिँ त्यहाँ गएर औषधिहरू चाहिँ बिमा गरेको मान्छेले पनि औषधिहरू नपाउने, 10,000 15,000ले चाहिँ कुनै पनि सानो रोगको चाहिँ उपचार गर्न नपाएर चाहिँ यहाँको जनताहरू मर्नु परेको छ होइन। तर यहाँ व्यक्ति बन्नु भएन, समाज बन्नु पर्यो, नगर बन्नु पर्यो।
यो 35 वर्षमा चाहिँ को बने?
35 वर्षसम्म चाहिँ अब योभन्दा अगाडि हाम्रो देवीप्रसाद तिमल्सिना काङ्ग्रेसबाट दुईचोटि चाहिँ उनीहरूले अब जित्नुभयो, उनीहरू आफू नै बने, तर यहाँको जनता बनेनन्, यहाँको जनताले भनेको जस्तो सेवा सुविधा पाएनन्। त्यो कारण योपल्ट परिवर्तनको लागि चाहिँ सबै युवाहरू तातेको हुनाले चाहिँ घन्टीको माहौल अहिले एकदमै राम्रो छ, उग्र छ।
अब यसपल्ट परिवर्तन के छ दाइ यहाँ ठ्याक्कै भन्नुहोस् त कुरो।
होइन, हाम्रो पनि देशको परिवर्तन नै चाहिन्छ। हाम्रो यो रौतहटको पनि सबभन्दा कम शिक्षामा हाम्रो रौतहट परेको छ। अब शिक्षा, स्वास्थ्य, तपाईँको यो हाम्रो रोड, स्कुल केही पनि विकास भएको छैन हाम्रो। अब यो परिवर्तनको लागि हामी अब युवाहरूले पनि यो मधेसको परिवर्तनको लागि घन्टीलाई हामी अगाडि बढाएको छौँ रास्वपालाई।
अनि उनीहरूले त हामीले गऱ्यौँ जे गऱ्यौँ सबै विकासको लहर हामीले फुटायौँ भन्छ त।
होइन त, खोइ त देखाउनु पऱ्यो नि त, प्रमाणित गर्नु पऱ्यो नि त। केही गरेको छैन।
कहाँ के गरेको छ हामी लगेर देखाउँछु नि त, कसरी काम गरेको छ तिनीहरूले।
हजुर, केही गरेको छैन।
35 लाख 40 लाखको बजेट लगेर चाहिँ त्यहाँ हालेको ठाउँमा 12 लाखको भन्दा काम भएको छैन। के काम गर्छ यिनीहरू? एउटा यो समाजको लागि कुनै पनि सरकारबाट अनुदान बिउ बिजनहरू आउँछ भनेदेखि त्यो प्रत्येक व्यक्तिको घरमा पुग्नु पऱ्यो नि त, चाहे थोरै होस् चाहे धेरै होस्, जति आएको छ त्यो बराबरी हुनु पऱ्यो। तर कसैले पनि त्यो अनुदानहरू चाहिँ पाउँदैनन्, यहाँनिर व्यक्तिको घरमा पुग्छ र हामी त्यो समाजलाई चाहिँ थाहा पनि हुँदैन कि त्यहाँबाट के अनुदान आयो, सरकारले के अनुदान दियो भन्ने चाहिँ थाहा पनि हुँदैन। 6 महिना वर्ष दिनपछि बाहिरबाट सुनिँदाखेरि ए यो आएको थियो अरे भनेर थाहा हुन्छ। अनि बोल्न नसक्ने एउटा जनता, सोझा साझा जनताहरू, गरिब जनताहरू चाहिँ मरेको मरे, जो अलिकति टाढो सर्लको पैसा लुटेकै छन् यहाँनिर।
भनेको सर्लक्क पैसा लुटे।
जो बोल्न सक्ने टाढो बाटो छ उसको घरमा चाहिँ सिधा सिधा रातारात सामान पुग्छ होइन। खाद मल होस् चाहे जेसुकै बिउ बिजन होस्, कुनै पनि सरकारी अनुदानहरू आएको कुरा त जनतालाई समानतापूर्वकले चाहिँ त्यो जनताको घरमा पुग्नु पऱ्यो नि। त्यति मात्रै हामीले चाहेको भनेको।
भनेको आसेपासेले मात्र रजाइ गरे।
आसेपासेले मात्रै रजाइ गरे, पाए, उनीहरू व्यक्ति बने होइन।
तर जनता सधैँ मरेको मरे छन् क्या।
के छ दाइ, ठ्याक्कै कुरो भन्नुहोस् त।
यो चाहिँ विशेष गरी अहिले चाहिँ माहौल हेर्दाखेरि चाहिँ यो चाहिँ जनताको एकदम आक्रोश चाहिँ अहिले यतिखेर पोखिएको छ होइन, आक्रोश पोखिएको छ होइन।
आक्रोश त छताछुल्लै भयो नि।
यसमा चाहिँ खास गरी अब पुराना दलहरूले चाहिँ अलिकता विशेष रूपमा चाहिँ उहाँहरू अब पूर्ण रूपमा सच्चिने अर्को विकल्प छैन। यसमा चाहिँ अब सबै सचेर जाने नै विकल्प हो होइन। अब शिक्षामा सुधार गर्नुपर्नेदेखि दुनियाँ व्यथिति छ, जति पनि व्यथितिबाट चाहिँ आक्रान्त भएको थियो यो आम अहिले जनमानसहरू चाहिँ अहिले जति पनि आक्रोशलाई चाहिँ एउटा भोटमा परिवर्तन गरेको छ, यसलाई चाहिँ अब तपाईँहरूले सबैले मिलेर अब यसलाई चाहिँ निश्चित रूपमा चाहिँ अब यो जनताको आक्रोशलाई चाहिँ अब बुझेर अब अहिलेको जुन घन्टीमय भएको देशले चाहिँ अब यो कुरालाई चाहिँ विशेष बुझ्नुपर्ने देखिन्छ होइन। भने यस्तै यस्तै ताल हो भने फेरि हामीले 64को परिवर्तन जस्तै यो पनि परिवर्तनले कुनै अर्थ राख्दैन, यो परिवर्तनको अर्थ होस् होइन।
हो, ठ्याक्कै राम्रो कुरा जोड्नुभयो है तपाईँले। भनेको 64मा जसरी माओवादीले 2/3 ल्यायो झन्डै झन्डै, त्यो अवस्थाको देखिन्छ अहिले होइन राजसभाको।
हजुर हजुर, अहिले देखिन्छ देखिन्छ।
त्यो माओवादीको 64को काल र अहिले रास्वपाको चाहिँ 82को काललाई कतिको तुलनात्मक रूपमा हेर्दै हुनुहुन्छ?
लगभग यो एउटै खालको कुरा छ होइन। यसमा चाहिँ उहाँहरूले पनि हिजोको दिनमा 64मा काम गर्न नसकेर त्यही पुरानै दलहरू नै अहिले अलिकता अग्रस्थानमा आएको थियो भने अहिले चाहिँ फेरि अब चाहिँ त्यो पुरानो दलहरूबाट पनि वाक्क दिक्क भएर चाहिँ अहिले अब फेरि नयाँ खालको चाहिँ एउटा खोजेको हाम्रो अब जुन जनताहरू छन् नयाँ खोजीमै छन्। अब नयाँ भनेर फेस नयाँ खोजेको होइन कि हाम्रो यहाँ चाहिँ व्यवहार नयाँ खोजेको हो होइन। नयाँ
एउटा कुरा सोध्न मन लागेको है, यहाँका उम्मेदवारहरूले जितेका हुन् कि बालेनले जितेका हुन्? खास ठ्याक्कै
यो चाहिँ खास गरी मान्छेले अहिले यहाँ व्यक्तिभन्दा नि बढी मात्रामा चाहिँ मान्छे माथिको हेड हेरे, टाउको हेरे,
भनेको बालेनलाई देखेर भोट हाले,
भोट हाले।
बालेनले नै जितेको भनौँ न, अहिले
त्यही देखियो।
बालेन
बालेनले नै जितेको हो।
बालेन र रविलाई देखेर हामीहरू हालेको।
र बालेनले जुन 3.5 वर्षभित्रमा चाहिँ काठमाडौँभित्रको विकास हेरे होइन, त्यहाँको चाहिँ सुशासन हेरे, त्यहाँको चाहिँ नेवार समुदायमा चाहिँ जुन धर्म जगेर्ना गर्ने कुराहरूमा चाहिँ त्यहाँको जुन के पार्टी पौवाहरू बनाउने कुरामा चाहिँ जुन पुरानो संस्कृतिलाई नै उसले चाहिँ त्यहाँ जगेर्ना गर्यो नि त, त्यो कारणले गर्दाखेरि उहाँको काम हेरेर नै जनता चाहिँ उहाँप्रति लोकप्रियता भएको हो।
भनेको बालेनको जादु हो यो, होइन?
बालेनकै जादु भनौँ अहिलेलाई, बालेनकै जादु हो।
सिधै दाइ यता यता आउनु पर्यो, तपाईँसँग कुरा गरौँ।
हाम्रो माथि जो सरकारमा छ उनीहरूले के लाग्छ भनेदेखि माथि हेड जुन प्रधानमन्त्री भनौँ न होइन, बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि सर्वप्रथम भ्रष्टाचार मुक्त भइसकेपछि कुनै पनि ठाउँको लागि चाहिँ विकासले चाहिँ गति लिन्छ भन्ने हाम्रो विश्वास हो।
म बोल्छु।
र उहाँले जहाँसम्म चाहिँ जुन 64 सालमा माओवादीले गरे र पार्टी पार्टी जोडेर टाउको जोडेर उनीहरूले चाहिँ लुटेर खाए, त्यो चाहिँ हुँदैन भन्ने चाहिँ एकदमै विश्वास छ है।
ल यता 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 के छ युवाहरू पनि भनौँ त, यता छोटोमा सबैसँग कुरा गरौँ। के छ माहौल, ल भन्नुहोस्।
माहौल एकदम कडा छ, युवाहरू धेरै हर्षित छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक शुभचिन्तक सबैको मेहनत र परिश्रमले आजको अवस्था सिर्जना भएको छ। देशमा लोकतन्त्र आएको 20-25 वर्ष भइसक्दा पनि देशको मौलिक आधारका आधारभूत कुरोका लागि जनताहरू भट्किनु परेको थियो। शिक्षा, स्वास्थ्य, रोजगारी, सिँचाइ यस्ता मौलिक अधिकारका फन्डामेन्टल राइट्सको लागि हामीले छटपटिने अवस्था थियो। अब यो अवस्थाहरू सबै शीतल हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार बनेमा होइन देशले नयाँ निकास पाउनेछ र लोकतन्त्रको वास्तविक अनुभूति जनताले गर्न पाउँछ। र म अर्को कुरो के थप्न चाहन्छु भन्दाखेरि यो कुनै बालेन कसैको जित होइन, यो समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको जित हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण कार्यकर्ता, शुभचिन्तक र समर्थक सबैको जित हो। सबैको दुःख, मेहनत र परिश्रमले गर्दाखेरि आज हामी यो ठाउँमा आएका छौँ। त्यही भएर र यो सम्पूर्ण नेपालको र नेपाली जनताको जित हो भन्न चाहन्छु म।
त्यो हो नि त। यता यता दाइ छोटो कुराकानी गरौँ। यो प्योर यहाँको मधेसी कम्युनिटीको कुरा आउनु पऱ्यो नि त होइन? के छ त ठ्याक्कै भन्नु।
ठीक छ।
ठिक छ, सब ठिक है?
बालेन एकदम ठीक है।
केना आइ त एहिठामके?
बालेन सरकार के देख के वोट दिलै सब।
जी।
आ घंटी ओहिसँ घंटी के सब कहलै जेनजी सबके अथी कऽ के यहाँ के अस्पतालमे जाउ तऽ बीमा कराबै छी तऽ अस्पतालमे दवाइ भी न मिली,
दबाई उबाई एहिठाम नमिलै छै।
आ एक्सरे भी न मिली, आ अथी भी न मिली। ई सब ऐसन ऐसन बा यहाँ के रवैया।
तऽ ई सब जे 35 वर्ष तकले शासन चलल है, आ पटक पटक जे जीतलकै, कांग्रेस हो, एमाले हो या माओवादी हो, तऽ ई सब कथी कलकै?
कुछो न कहलकै, जनताके लेल कुछो न सोचलै, सब अपना लेल सोचलै, सब अपना लेल।
कुछो न, सब अपना लेल, अहाँ सबके अवस्था के लेल न सोचलै।
हाँ, नहि सोचलै, न सोचलै, न सोचलै। हाँ,
बाल बच्चा सब कहाँ है? एहिठाम है कि विदेश?
एहिठाम है, एहिठाम है, आओर विदेश है, दूगो विदेश है, एगो एहिठाम है।
दूगो विदेश है।
हाँ,
अहाँ सब जे मत देलियै, वोट देलियै, ई बालेन के देख के देली कि एहिठामके उम्मीदवार के देख के देली?
बालेनके देख के देली।
बालेन के।
हाँ, बालेनके देख के देली।
तऽ बालेन के जादू चल गेलै मधेशमे।
जादू चल गेलै। हाँ हाँ, जादू चल गेलै।
एगो मधेसियाको प्रधानमन्त्री बनावेको लेल भोट देलियै कि देश बनावेको लेल भोट देलियै?
मधेश के बेटा बनलै बालेन, ओकरे लेल देलियै।
मेन कुरो यहाँ चाहिँ के छ?
यता यता के छ, सबैको आवाज लिनु पऱ्यो क्या, सबैको के छ माहौल?
एकदम मलाई खुसी लागेको छ।
ठिक छ?
ठिक छ। यो हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू त्यत्रो 76 जनाको मृत्यु भएको थियो, उहाँहरूको एकदम आशिष लागिरहेको छ यो चुनावमा। उहाँहरूको आशिष एकदम धेरै लाग्नु भइरहेको छ, किनकि एकदम भित्रै मनबाट हामी पनि जेनजीहरू सबैजना हामी खुसी छु। हामीले बालेनलाई भोट दिएको कारण देश परिवर्तनको लागि युवाहरू विदेश नजाओस्, रोकोस्, आफ्नै देशमा केही गरोस् सर, होइन? हामीलाई खुसी लाग्छ त्यही हेरेर हामीले।
त्यो त्यो तपाईँ के गर्नुहुन्छ?
म ड्राइभिङ गर्छु सर।
ड्राइभिङ।
हजुर।
अनि पढाइ लेखाइ?
पढाइ लेखाइ चाहिँ म 8सम्म पढेको थिएँ सर।
8सम्म।
8सम्म पढेर केही सिक्न लागेर लास्टमा ड्राइभिङमा गएको हो। म एम्बुलेन्स ड्राइभर हो म।
एम्बुलेन्स चलाउनुहुन्छ?
हजुर हजुर, म एम्बुलेन्स चलाउँछु।
जे होस् धेरै राम्रो सेवा गर्दै हुनुहुन्छ।
बाटो पनि नराम्रो नभएको कारणले हामीले बेलामा बिरामी हस्पिटलमा पुर्याउन सक्दैन। बाटोको एकदम अवस्था छ, हामीले भनेको टाइममा पुर्याउन सक्दैन, जामै जाम हुन्छ, एकदम गाह्रो छ हाम्रो लागि। हाम्रो 7 दिन 8 दिन खाना नखाइसम्म हिँड्नुपर्छ, कहिलेकाहीँ नसुधिकन 5 दिन। मेन बाटोले गरेर जाम हुन्छ, बिरामीलाई समयमा हामीले हस्पिटल पुर्याउन सक्दैन।
ल यो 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 यो
एकदम बालेन सरले केही बनाउन सक्छ कि गर्न सक्छ कि भनेर त्यसको लागि चाहिँ हामीले एकदम युवाहरू उठेर जोसिलो भएर हामीले बालेन सरलाई भोट दिएको हो।
यो आवाज पनि सुनिनुपर्छ।
ल, त्यसको लागि दिएको
यस्तो यस्तो आवाजका कारणले गर्दाखेरि यो सरकार ढलेको, ओलीको तानाशाही ढल्नुको प्रमुख कारण यो जुन किसिमले उहाँहरूले भन्दै हुनुहुन्छ 8 कक्षा, हुन त ओलीले पनि 8 कक्षा फेल हो कि पास हो भन्न सकिँदैन, तर उहाँले पनि 8 कक्षा मात्र पढ्नु भएको छ। अनि एउटा 8 कक्षा पढेकोले ड्राइभिङ गर्नुपर्ने, एउटा 8 कक्षा पास कि फेल उसले चाहिँ देश चलाउनु पर्ने, अझ उसले चाहिँ पटक पटक देश चलाउनु पर्ने, एकचोटि होइन, दुईचोटि होइन, तीन तीन पटक देशको नेतृत्व लिनुपर्ने।
हाम्रो यहाँको सरकार।
उहाँले भन्दै हुनुहुन्छ उहाँ 8सम्म मात्र पढ्नुभयो बाध्यता, कारण घरको रोजीरोटी नै होला होइन, पारिवारिक स्थिति नै होला।
हजुर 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 हो,
उहाँले एम्बुलेन्स चलाउनुहुन्छ, एम्बुलेन्स चलाउने व्यक्तिले पक्कै पनि सामान्य बिरामीदेखि लिएर आइसियुसम्मका बिरामीलाई ओसार पसार गर्नुपर्छ। बाटो यस्तो छ, ठाउँमा राम्रोसँग पुग्न सकिँदैन, टाइममा पुग्न सकिँदैन र टाइममा अस्पताल पुर्याउन सकिँदैन। यो उहाँको गुनासो। एम्बुलेन्स जस्तो संवेदनशील गाडीलाई त त्यस्तो अवस्था छ भने यहाँ आम यात्रुहरूले यात्रा गर्दाखेरि कतिको शास्ति पाइरह होला नि, तपाईँले आफै अनुमान लगाउन सक्नुहुन्छ। एउटा एम्बुलेन्स जसमा मान्छे जीवन र मृत्युबीच लडिरहेको हुन्छ, आइसियुका बिरामीहरू टाइममा अस्पताल नपुग्दा 1 मिनट या 50 सेकेन्डको अन्तर, 20 सेकेन्डको अन्तरले पनि मान्छेको डेथ हुन सक्ने सम्भावना उत्तिकै रहन्छ। मेडिकलको भाषामा एक एक सेकेन्ड इम्पोर्टेन्ट हुन्छ। तर उहाँहरूले भने बमोजिम बाटो यस्तो छ, गाडी लग्न समेत दौदौ हुन्छ। मधेसको अवस्था यस्तो छ भने समग्र देशको अझ विकट पहाडको अवस्था कस्तो होला हामी तपाईँले आफै अनुमान लगाउन सक्छौँ। कुरा त्यही होइन त?
त्यही हो। हाम्रो कति 8 वर्षदेखि एउटा दुधौरा पुल छ, त्यो अहिलेसम्म बनेको छैन क्या, पत्तै 8 ल 13 वर्ष भयो भने अहिलेसम्म बनेको छैन। त्यहाँ जहिले हामी जान्छौँ नि एम्बुलेन्स लिएर आधी घन्टा 10 मिनट 15 मिनट यति जाम पर्छ नि, त्यो बिरामी रुको देखेर आफ्नो आँखाबाट आँसु झर्छ क्या सर।
ल
किनकि त्यस्तै बिरामीलाई हामीले भाडा पनि लिएको छैन कि कति सेवा गरिदिएको छु। यहाँको सरकारी अस्पतालमा सब राख्ने ठाउँमा यति गनाउँछ नि, एउटा एसी राखिदिएको थिएन, पहिला राखेको थियो, त्यो हावाहुरीले झरिसकेको छ कि, त्यो सब राख्ने ठाउँ पनि राम्रो छैन कि। त्यहाँनिर गएर हजुरहरू पनि हेर्न सक्नुहुन्छ यहाँ चन्द्रपुरको सरकारी अस्पतालमा।
दर्शकवृन्द, अन्तिमतिर छौँ हामी र तपाईँलाई जानकारी दिन चाहन्छौँ, यसपटक साँच्चै नै मधेसले परिवर्तन खोजेको छ। मधेसले जुन खालको अवस्थाबाट 35 वर्ष गुजार्यो, यहाँका बासिन्दाहरू सधैँ शास्तिमा बसिरहे, यहाँका आम नागरिकहरू सधैँ अभावमा बाँचिरहे, कुनै पनि किसिमले परिवर्तन आउने जुन अपेक्षा राखेका थिए त्यो हुन सकेनन्। उल्टै नेताहरू मोटाए, जनता दुब्लाउँदै गए, जनताको खुट्टोमा चप्पल समेत राम्रोसँग आएन, जनताको भान्सामा नुन रोटी समेत धौधौ पर्यो। तर यिनीहरू सधैँ 5 स्टार होटलमा गएर मजाले चखना र विस्की सहित आफ्ना बातचितलाई अगाडि बढाइरहे। यिनीहरू जहिले पनि सत्तासँग निकट हुनका लागि, सरकारसँग निकट हुनका लागि हरेक प्रयास गरे। कुनै पनि किसिमले कुनै पनि तौरबाट आफ्नो इमान बेचेर होस् या स्वाभिमान बेचेर होस्, सत्ता र सरकारमा कसरी टिक्ने उनीहरूले जहिले पनि त्यो मात्र सोचिरहे, जनताको बारेमा कहिले सोचेनन्। यो मधेसको मात्र समस्या होइन, देशकै समस्या हो र देशको समस्यालाई यसपटक देशवासीले नै, जनताले नै समाधान गरिरहेका छन्।
ठाउँ ठाउँमा घन्टीलाई यसरी गुन्जाइरहेका छन्, जसले गर्दा ती पुरातनवादीहरू, ती निरङ्कुशतावादीहरू, निरङ्कुशहरू, तानाशाहीहरू जो जो छन् ती सबैलाई पाखा लगाउँदैछन्। यसपटक थुप्रै व्यक्तिहरू त्यस्ता स्विप आउट हुँदैछन् जसले यो देशमा केवल र केवल आतङ्क मचाए, केवल र केवल ठग्ने काम गरे, केवल र केवल निरङ्कुशता स्वतन्त्रतावादी काम गरे। ती सबै पात्रहरू यसपटक बढालिँदैछन्। पुराना पार्टीका पनि राम्रा पात्रहरू यसपटक टिक्छन्, तर जो पुराना पार्टीका राम्रा पात्र बाहेकका अरू पात्र छन् ती सबलाई यसपटक जनताले लगभग बढाल्नेछन्। 75% पुराना पार्टीका खराब नेताहरू बढालिन्छन् यसपटक। र अरू त भन्नै परेन, अरूको चर्चै छोडिदिउँ। केपी शर्मा ओली जो 3 पटकको प्रधानमन्त्री र पटक पटक 3 पटकको प्रधानमन्त्री, 3 पटकको नेकपा एमालेको अध्यक्ष, आफूलाई जसले सुप्रिमो ठान्थे, हिजोसम्म मत खसुन्जेलसम्म पनि उनले भन्थे देशको प्रधानमन्त्री मै हुँ। अब उनी चाहिँ लगभग पत्ता साफ हुने तय भइसकेको छ। ओलीको युग हिजो नै समाप्त भइसकेको छ, आजबाट नयाँ युग सुरु हुँदैछ। र तपाईँलाई जानकारी दिन चाहन्छौँ, कतिपयले भनिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी र 64 को माओवादी एउटै हो कि भन्ने कतिको धारणा छ। एकदमै गलत। किन म भन्दछु, राष्ट्रिय स्वतन्त्र पार्टी 2082 सालमा आउँदाखेरि ब्यालेटबाट आयो, तर माओवादी 2062तिर आउँदा 64तिर आउँदाखेरि बुलेटबाट आयो। बुलेट र ब्यालेटबाट आएका पार्टीहरू एउटै हुन सक्दैन। माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी फरक फरक पार्टी हुन्, एउटै प्रवृत्ति होइन। 64मा देखिएको माओवादीको विम र 82मा देखिएको रासोपाको विम नितान्त फरक छ। एउटा बुलेटबाट आयो, एउटा ब्यालेटबाट आयो। ब्यालेट र बुलेट एउटै हुन सक्दैन। यसपटक जनताले परिवर्तन खोजेको छ। यदि रासोपाले अहिलेको अवस्थामा जुन किसिमले मत ल्याइरहेको छ, भोलिको दिनमा रासोपाले पनि त्यो मत अनुरूप काम गर्न सकेन भने यसको पनि अभिगत यिनै पुराना तीन दल जस्तो हुन्छ जस्तो आज जनताले गरेका छन्। त्यसअर्थमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि धेरै फुर्किनु पर्दैन, धेरै आफूलाई चाहिँ ठुलो ठान्नु हुँदैन र धेरै चुमचुमिनु पनि हुँदैन। भोलिको दिनमा रासोपाले आफूलाई एकाउन्टेबल बनाउनुपर्छ, जनताबीच आफूलाई जवाफदेही बनाउनुपर्छ र जनताका माग मुद्दालाई उसले अबको यो 5 वर्ष लगभग उसको सरकार होला, उसले कसरी सम्बोधन गर्ने। धेरै कुराहरू एकैचोटि परिवर्तन हुँदैन। 35 वर्ष त यिनीहरूले गर्न नसकेको कुरा रासोपाले 5 वर्षमा गर्छ भनेर कहिले पनि सोच्नु पनि हुँदैन। तर यति कुरा के हो भने रासोपाले कमसेकम 10% काम पनि यो 5 वर्षमा गरिदियो भने जनताले फेरि मजाले स्वागत गर्छ। तर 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 यदि उम्लियो धेरै भने साँच्चै नै पोखिन सक्ने अवस्था आउँछ, जसको नतिजा यति बेलाको प्रचण्ड हेरे हुन्छ, यति बेलाको केपी ओली हेरे हुन्छ, यति बेलाको देउवा जो त भागि नै सके, चुनाव हुनुभन्दा पहिला भागेका पात्र हुन् देउवा। यतिसम्मको उनी निर्लज भए, देश छोडेर भाग्नुपर्ने अवस्था आयो। सिङ्गापुरमा यति बेला शरण लिइरहेका छन् देउवा। यो खालको अवस्था छ र ठुल्ठुला पार्टीहरू भन्छन् मै हुँ, केही पनि होइन। जनता सबभन्दा ठुलो हो, जनताले जसलाई चाहन्छ उही ठुलो हो। न यो देश कङ्ग्रेसको हो, न यो देश एमालेको हो, न यो देश माओवादीको हो, न यो देश अब आउने रासोपाको हो। यो देश नेपाली जनताको हो, मधेस पहाड हिमालको हो र तराई पहाड हिमालका जति पनि नागरिक छन्, जति पनि बासिन्दा छन् उनीहरूको हो। जनताले जे चाहन्छ यो देशमा त्यो हुन्छ। हेक्का राख्नु होला, जसले जिते पनि, जसले पाए पनि, जसले गरे पनि जनतालाई बाइपास गर्ने काम गर्यो भने तिमीहरूको हालत ठ्याक्कै त्यस्तै हुन्छ जुन यति बेलाको ओलीको भइरहेको छ।